बनाएर यो भाउजू एउटा चाउलो नि त।
डोरी खेल्ने टिम बनाउँदैछ यहाँ। पोजिसनमा है।
के छैन रे? अहिलेसम्म ठिक भयो भएन थाहा छैन। सार्नु भएन, के गर्छौ त?
गोलमत पार्टी हो पुरा। हाम्रो बाथेर मथे त ओहो। हिरो न हिरो र हिरोइन जस्तै निस्क्या भएको थियो मथे। त्यस्तो। ए, भाइरल हुन्छ यो त बाथे र मथे त। ल ल हुन्छ बाथे। गोल्डन वाच है ओन्ली, अरू केही छैन आज, लोकल सकल चल्दैन। बुढाहरू त्यहाँ। गाउँको तरुनीहरू अहिले यता हेर त नानी। आउँछ नि तिमीहरूको नि पालो। मन दुखाइरहेको क्या फेरि काकाले फोटो खिचेन भनेर। के भन्नु छ ह्याप्पी लोसार, के छ भन्नु?
सबैलाई ह्याप्पी लोसार।
विदेशमा भएको केटाहरू।
विदेशमा बस्नेलाई सबलाई। अब सबलाई नाम लिँदैन, तिनीहरू चाहिँ कुरा।
माइली आमा र यता कान्छी आमा। गीत अफ भएपछि जसले अफ हुन्छ त्यसले त्यो के अरे रुमाल टिप्छ, अनि त्यो विनर हुन्छ है। गाइस हेरौँ है, निचे गर्नु है। भएन, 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 उँधो बम मर्नुपर्छ। रुमाल कसले टिप्छ त्यसले जित्छ, रुमाल जसले टिप्छ त्यसले जित्छ। रुमाल टिप्यो, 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 टिप्यो। गीत अफ भएपछि रुमाल टिप्छ है। ओहो, माइली आमा विनर ल। हाम्रो माइली आमाले जित्यो ल, विनर ल, विनर। ल। गैँटो उठ्यो, यहाँ छ गैँटो। साइली आमा है, हाम्रो साइली आमा। यहाँ छ, यहाँ छ। कहाँ गइदियो क्या अब? स्पिकरले हानिदिन्छ यार साइली आमाले। पछाडि हट्यो। यार। हान्छ क्या रे? भयो, भयो, साइली आमा भयो। नान्नु भयो।
स्पिकर मार्नु पऱ्यो कि त?
कान्छी आमा है। मलाई हान्दिन्छ कि डर लाग्यो। गोल जस्तो लाग्यो है। मैले चाहिँ आउट। कटेर गइसक्यो।
लौरो के सार्दियो हुन्छ के? लौरो त्यसरी गर्दैन कि, त्यो धर तान्ने हुन्छ। तान्दाखेरि भत्त पऱ्यो।
डोरी खेल्ने टिम बनाउँदैछ यहाँ। बलै छैन भन्दाखेरि।
यताको टिम। यताको टिमले जित्यो ल, यताको टिमले जित्यो। पोजिसनमा है।
भयो, तपाईँहरू रेडी भयो? ल है, ल ल, पहने पहनो।
तान्नु न भाइ।
अब चान्स पाउनु है। एक, दुई, तिन। ल है, ल है, गयो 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 गयो।
कुराहरू कमी कमजोरीलाई हामीले बिर्सेर वर्षैपछि यो कार्यक्रम गर्दै आएको क्रम अन्तर्गत यो वर्ष हामीले हाम्रै गाउँमा जन्मेर हाम्रै गाउँको नाम राख्नको लागि एउटा बाबु, नाम के अरे? प्रितम, जो मानाको छोरो, अरू सबैको भाइ भतिजा नाता नाति पर्ने, उसले एउटा दीक्षान्त पुरस्कार प्राप्त गरेको हुनाले हामीले उहाँलाई स्वागत गर्ने एउटा कार्यक्रम राखिएको घोषणा गर्न चाहन्छु। जुनसुकै कार्यक्रम पनि सञ्चालन गर्नको लागि अध्यक्षको आवश्यकता पर्ने हुनाले मैले आजको अध्यक्षता ग्रहण गरिदिनु हुन यो आमा समूहकै अन्तर्गत भएको कारणले पनि आमा समूहको अध्यक्षलाई मैले आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
ताली।
मोती आमालाई देऊ त्यो।
के भन्यो त्यो कान्छाले?
तेरो देवर भाउजूले बाल्न, भाउजूले पनि बाल्छ नि।
बाल्दै गर भाउजू।
यो बाल्दै गर के? बाल्न त तैँले मरा।
बाल बाल बाल।
जसले बाले नि भयो नि।
आउनुहोस् कोषाध्यक्ष, सचिव, कोही बाल्नुहोस्। बोलेन।
दीप प्रज्वलन गरेको चाहिँ गाउँको सबै।
बोल्दैन। अर्कोले बाल्नु, कोही आउनु अर्को भन्दै मैले जानिनँ।
यो
यहाँनिर बस्नु त, यहाँनिर जाँदाखेरि त ठेकिन्छ नि हाल्यो है, उभिनु उभिनु। मेरो पनि फेरि पछाडि धेरै पछाडि आउला, यसले पनि दीक्षान्त ल्याएछ भन्ला नि। अबिर त सबैले लगाइदिनु भयो, त्यो अबिर प्लेटमै होला नि, एउटा प्लेटमा हालेर काहीँ त हुन्थ्यो।
Everyone is here, गाउँको सबजना है, आमा बाउ सबजना छ। बाजे तपाईँले किन बत्ती नहाल्नु भएको त? बाल्नु पर्यो नि बत्ती त। है, बाल्नु पर्यो बाजे बत्ती।
धन्यवाद सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, सम्पूर्ण अतिथिज्यूहरू र यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। अब धेरैले त मेरो नाम चिन्नुहुन्छ अग्रजहरूले। मेरो नाम चाहिँ प्रितम गुरुङ हो। अनि घरमा चाहिँ मलाई कपिल गुरुङ र गोरे पनि भन्नुहुन्छ धेरैले। र म चाहिँ मेरो जन्म चाहिँ यहीँ भलुवामै भयो। त्यसपछि मैले चाहिँ आफ्नो 3 क्लाससम्मको पढाइ चाहिँ तल फेदी स्कुलमा गरेँ। त्यसपछि देउराली बोर्डिङमा पनि म पढाएँ 3 क्लाससम्म। त्यसपछि परिवारसँग हामी पोखरा झऱ्यौँ। त्यहीँनिर चाहिँ मैले स्कुलिङ गरेँ, +2 साइन्स। अनि त्यसपछि चाहिँ आइओई पुल्चोकको इन्ट्रान्समा चाहिँ मैले पास गरिसकेपछि जियोमेट्रिक्स इन्जिनियरिङमा चाहिँ स्नातक ब्याचलर्स डिग्री चाहिँ समाप्त गरेको थिएँ। त्यसपछि ब्याचलर्स गर्ने बित्तिकै मैले लाइसेन्स इक्जाम दिएँ। लाइसेन्स इक्जाममा पास भइसकेपछि चाहिँ त्यसपछि म चाहिँ हाल चाहिँ कर्णाली प्रदेशको व्यावसायिक तालिम परिषदको सूचना अधिकृत र जियोमेट्रिक्स इन्जिनियरिङ विषयको चाहिँ विभाग प्रमुखको रूपमा अहिले म कार्यरत छु।
एकदम खुसी,
एकदम खुसी है।
भाषा यहीँ खोइ आयो भने यसै कुरो भन्नु, यसै मिहिनेत गरेर यसो हुनुपर्छ भनेर।
बाउले भने नि सिकायो।
यहाँसम्म मलाई पुर्याइदिनका लागि सहयोग गर्नुभएको मेरो बुवा, मेरो आमा, सम्पूर्ण गाउँका सदस्यहरू, हजुरबुवा हजुरआमा सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र आज यो सुखद घडी जुन चाहिँ हाम्रो तमु ल्होसार पुस 15 को यस घडीमा चाहिँ सम्पूर्णलाई चाहिँ पुस 15 को शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले यहाँसम्म आइरहँदाखेरि चाहिँ गुरुङ समुदायमा चाहिँ के छ भन्दाखेरि अलिकति चाहिँ गुरुङहरूले चाहिँ बाहुनहरूसँग चाहिँ कम्पिट गर्न सक्दैन पढाइमा, हैन। गुरुङहरू गुरुङ भइसकेपछि चाहिँ गुरुङको बच्चाले चाहिँ रक्सी खानुपर्छ, यस्तो चाहिँ व्यतिथिहरू छ समाजमा। यस्तो व्यतिथिहरू चाहिँ हामी शिक्षित भइसकेपछि चाहिँ त्यस्तो व्यतिथिको चाहिँ निर्मूल गर्नका लागि चाहिँ हामी लड्नुपर्छ जस्तो लाग्छ। र अहिलेसम्म मैले जति पनि ज्ञान हासिल गरेको छु, सिप हासिल गरेको छु, निकट भविष्यमा चाहिँ आफ्नै जिल्ला र आफ्नै पालिकाको लागि काम गर्न पाऊँ भनी चाहिँ म भगवान्सँग कामना गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई चाहिँ सभ्य किसिमले समापन गरिदिनु भएकोमा लालीगुराँस आमा समूहलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बाउ पनि थोरै राख्ने कि हल्का रमाइलो।
आज हामी गुरुङको ल्होसार कार्यक्रममा आज हामी सहभागी भएर धेरै रमाइलो भयो। यसमा पनि हामीले आफ्नो यो
बत्ती नदेखे है।
आमाबडीले कार्यक्रम गरेर मलाई त्यति थाहा थिएन, मैले पनि बिहान यहाँ आएर थाहा पायो प्रितम गुरुङले यस्तो कार्यक्रम। मैले त हिजो फेसबुकमा त हेरेको थिएँ, उहाँलाई मैले बधाई त दिएँ। त्यही पनि यो कार्यक्रम गरेको थियो मलाई पनि थाहा थिएन, मैले पनि यहाँ आएर सुन्यो। अब लायकका हाम्रो दाजुभाइले गरेछ र उहाँलाई नि धेरै धन्यवाद।
यस्तो खोपामा भन्नु, भित्रको खोपामा खा भन,
वास्तवमा कुरो मलाई के थाहा छ भने चोखो भात र पढेको मान्छे काम लाग्छ भन्ने कुरो मलाई थाहा छ।
भित्रको खोपामा भित्रको
पढेपछि जहाँ पनि जागिर पाइन्छ। त्यसकारण उहाँले आज त्यो ठाउँमा पुगेर आज हाम्रो भलुवाको एउटा इज्जत जोगाइदिनु भयो र सान राखिदिनु भयो। त्यसकारण उहाँका बुवा मम्मी लगायतका बाबुलाई धेरै धन्यवाद। किनभने आफ्नो बच्चालाई पढाउनु अलिकति मिहिनेत गर्नै पर्ने रहेछ। मलाई कस्तो लाग्छ भने पहिलेको स्टोरी हेर्दाखेरि अब मदनको बुढीले आफ्नो बच्चालाई अति नै मिहिनेत गर्थ्यो कि, किन म छिमेकी पनि हो, र उसले आफ्नो बच्चालाई कसरी पढाउने, आफू कसरी पढाउन सकिन्छ भन्ने कुरो एकदम चिन्तित गर्थ्यो कि। बढी बच्चालाई थुनेर हुन्छ कि कोहीसँग अब टिचरसँग बढी कम्युनिकेसन गरेर हुन्छ कि भन्ने अति नै लागिरहेको थियो कि। त्यो लाग्यो भन्नाले आज उसले एउटा राम्रो फल पायो। उहाँले त फल पायो, तर हामी धेरै खुसी लाग्यो, मलाई पनि खुसी लाग्छ। र अबदेखि हाम्रो जति पनि नानी बाबुहरू आज धेरै सहर पसेछन्, आफ्नो बच्चाहरू सानो बच्चाहरू लिएर, मेरो बच्चा सहरमा पढाएर बोर्डिङमा पढाएर एउटा उद्देश्य लिएर पस्यो होला जस्तो लाग्छ मलाई हाम्रो छोरी बुहारीहरूले। किनभने भोलि ती बोर्डिङमा पढेका हाम्रो साना बाबु नानीहरूले भोलि हामीले नि यसरी नै एउटा दीक्षितको टोपी लाएर ती बच्चालाई पनि हाम्रै छोरा नाति पलाती जो बस्छ ती सानो बच्चालाई पछि फेरि हामी कुनै दिन कुनै समय फेरि यसरी नै ती बाबुहरूलाई पनि फेरि हामीले सम्मान गर्नु पाऊँ, त्यो एउटा म एउटा कामना गर्छु। गरे के हुँदैन, गरे जे पनि हुन्छ, त्यो मैले आशावादी राख्छु। सायद अहिले धेरै बच्चाहरू मैले सुनेको यो विक्रमको छोरोले पनि राम्रो पढाइ गरे अरे, टपे अरे भने मैले सुनेको थिएँ कता कता, मलाई धेरै खुसी लाग्छ। यसरी नै पहिले जग बलियो कि घर बलियो, हरियो हुने बिरुवाको चिल्लो पात भने यसरी नै राम्रो नै गर्दै गयो भने त्यसले पक्कै राम्रो फल दिन्छ। मिहिनेत त गर्नैपर्छ, लगानी गर्नैपर्छ, त्यो गऱ्यो भने राम्रो हुन्छ र धेरै खुसी लाग्छ मलाई। र म आफू एउटा वडा अध्यक्ष भएको नाताले मैले धेरै राम्रो विद्यार्थीहरूलाई +2 गरेपछि विदेश गएको। मैले एउटा हाम्रो नरेन्द्र मल्लको छोरा त्यो भूगोलविद रहेछ, ऊ पनि विदेश गयो कि अस्ति क्यानाडा गयो। मैले उसलाई के भनिदिएँ, बाबु तिमी किन जान्छौ यार, तपाईँ यस्तो मान्छे त यो देशमै भविष्य छ नि भने, छैन मेरो भविष्य भनेको। तर हाम्रो प्रितम गुरुङ केही त्यत्रो पढेर पनि उसले यहीँ नेपालमा जागिर खायो र उसले आफ्नो के इच्छा गरेन, म यही नगरपालिकामा भए नगरपालिका एउटा मेरो आफ्नो योग्यता अनुसारको जागिर खान्छु भन्ने कुरो गर्यो। मलाई धेरै खुसी लाग्यो। हो यसरी नै यो देशलाई माया गर्यो भने सायद आज हाम्रो गाउँहरू खाली हुँदैन र हरेक बच्चा सर्ने कार्यक्रम भइरहेको छ, त्यो चाहिँ एकदम कम रोकिन्छ। त्यसकारण हरेक यो 15 पुसले हाम्रो सम्पूर्ण गाउँको मेलमिलाप सम्बन्ध राम्रो होस्। जो भएको मनमुटाव छ ती सब यो 15 पुस ल्होसारले ती सब डाँडा काटेर जाओस् र जति सम्बन्ध गाढा होस्। मान्छेले मलाई के लाग्छ भने मेरो अनुभवमा हामी दाजुभाइ भनेको अति नै मिल्ने प्राणी रहेछ क्या। समाज भनेको मलाई समाज बिना म के गर्नै सक्दैन। मसँग प्रशस्त पैसा छ, सबै कुरो छ मसँग, तर मलाई समाज भएन भने र समाजले मलाई केही सहयोग गरेन भने मैले केही पनि गर्न सक्दैन। के गर्न सक्छु मैले? त्यो समाज भनेको मेरुदण्ड हो। त्यही भएर हामी मिल्नुपर्छ, मिलेर अगाडि बढौँ भन्दै सम्पूर्ण समूहलाई मेरो ल्होसारको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
अब दिदी बस्नु कता गयो?